आमालाई धन्यवाद। सिङ्गो चितवनले आमालाई धन्यवाद दिएको छ है। एक स्वरमा भनौँ धन्यवाद आमा। भाइ बहिनी हो, तिमीहरूको रगतको एउटा थोपो पनि खेर जाने छैन। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। यही चितवनमा उभिएर कारागारमा मुक्त हुने बित्तिकै प्रधानमन्त्रीज्यू खुट्टा नकमाउनुहोस्, रासोपा तपाईँको साथमा भनेको थियौँ, अनुहार उज्यालो पार्नुहोस् भनेको थियौँ। सबैले राम्रो काम गर्नुभयो। म नेपाल सरकार विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देशभरिका जनताले चितवनका जनताको आवाज सुने। धन्यवाद चितवन, धेरै धेरै धन्यवाद। जति पनि मतदाताले हामीलाई भोट दिनुभयो उहाँहरूलाई धन्यवाद। तर सम्पूर्ण चितवनवासीको हक हितका लागि हामी काम गर्नेछौँ। मसँग शब्दै छैन, प्राय बोलिरहने मान्छे म के बोलौँ के बोलौँ भएर बडो अकमकिएको छु, तर केही त भन्नै पर्छ। मैले केही भन्नै नपर्ने गरी तपाईँहरूले मतपत्रमा भन्नुपर्ने सबै भनिसक्नु भएको छ। पहिलो निर्वाचन भन्दा दोस्रो निर्वाचनमा बढी, दोस्रो निर्वाचन भन्दा तेस्रो निर्वाचनमा बढी। म योभन्दा बढी के भनौँ? म त भन्नै नसक्ने, बोल्नै नसक्ने, सम्भवतः बाँच्नै नसक्ने भुमरीमा फसेको थिएँ। तपाईँको माया र तपाईँको विश्वासले आज यहाँ उभ्याएको छ। म चितवनलाई के भन्नु? म सिङ्गो संसारले सुन्ने गरी भन्न चाहन्छु, कसैले नआँटेको बेलामा चितवनले आँटेको थियो। इतिहासले चितवनको योगदान कहिल्यै भुल्ने छैन। यो क्रान्तिको सुरुवात भूमि यही चितवन हो। यही चितवनको नाम इतिहासमा निलो अक्षरले लेखिनेछ, कुनै रातो अक्षरले लेखिने छैन। हामीले भनेका थियौँ विजय त चितवनको जस्तो हुनुपर्छ। त्यसैभरि देशभरिका जनताले चितवनका जनताको आवाज सुने। धन्यवाद चितवन, धेरै धेरै धन्यवाद। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यो निर्वाचनको क्रममा अहोरात्र खट्नुहुने रासपा परिवारका सबै सदस्यहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अहोरात्र मेहनत, जनताको साथले आज हामी यहाँ उभिएका छौँ र चितवनबाट सुरु भएको यो यात्राले देशव्यापी एउटा लहर सुनामीको रूप लिँदै गरेको हामी देखिरहेका छौँ। म सम्पूर्ण चितवनबाट हिजो गाली खाँदै खाँदै पनि, अनेक अपहेलना सहेर पनि घन्टी बजाउन नछोडी निरन्तर लाग्नुहुने ती तमाम सहयोद्धा साथीहरूलाई।